हेलो, हजुर सर, हजुर हजुर, हस् सर, हस् सर, म आएँ सर।
ओहो बाबु ढिलो भएन?
हजुर काका, अलिकति ढिलाइ नै भयो। हिजो मैले बाबुलाई रातभरि पढाएको थिएँ एक्जामको लागि भनेर, त्यसैले अलिकति उठ्नलाई ढिलाइ नै भयो काका।
ए अनि बाबु भाइको इक्जाम कहिले सकिन्छ त अब?
आज सकिन्छ नि काका।
ए ल ल, अब त आजै सिद्धो भन्ने नि भइगयो नि।
हो नि काका।
ए ल ल बाबु, अब बेलुकै बसेर कुरा गरौँला नि त।
ए हुन्छ, हस् नि काका, म लाग्छु नि त है।
ए ल ल बाबु ल।
ल
दाइ आउनुभयो?
अँ आएँ नि। अनि कस्तो भयो त एक्जाम आजको?
दामी भयो भने दाइ, खत्रै भयो क्या। अब एक्जाम सक्यो, मोज गर्ने हो। भोलि त अब साथीहरूसँग घुम्न जाने प्लान छ हाम्रो।
घुम्न?
अँ दाइ, अब साथीहरू लास्ट एकचोटि गेट टुगेदर गरौँ, अब यो पछि खासै भेट हुन्न भन्दै थियो, त्यही भएर।
ए ल ठिकै छ नि त, घुम्न जानु त अब साथीभाइसँग रमाइलो गरेर आइज नि त। अनि एक्जाम पनि सकियो, के गर्ने विचार छ त तेरो?
अब दाइ साथीहरूसँग मिलेर म जब पनि खोज्छु, अनि तपाईँलाई नै अलिअलि सहयोग गर्छु नि।
हुन्छ नि बाबु, ठिकै छ नि, राम्रो सोचिस् तैँले, तँलाई जे मन लाग्छ त्यही गर्नु, बुझ्ने भइसकिस् अब त।
त्यति मात्र कहाँ हो दाइ, अब तपाईँलाई नै सहयोग गर्दै जब गर्दै म आफ्नो कलेजको फी पनि आफै तिर्छु, अनि बिस्तारै मम्मी ड्याडीले यहीँ ल्याएर मम्मीको नि यहीँ उपचार गर्नुपर्छ दाइ।
ओहो, मेरो भाइ पनि ठुलो भइसकेछ, कुरा बुझ्ने भइसकेछ। अब म विदेश गएँ भने नि घरमा सबैजना हेर्ने भएछ।
दाइ के टोलाउनु भएको?
अँ कहाँ टोलाउनु, टोलाएको छैन।
ओहो बाबुहरू सुतिसक्नु भयो क्या हो?
ए छैन नि काका, आउनु न भित्र।
हुन्छ,
अनि काका खाना खानुभयो त तपाईँले?
खाना भयो बाबु, तपाईँहरूको भयो कि भएन बाबुहरूको?
हाम्रो पनि भयो काका,
अनि अरू के छ बाबुहरूको खबर?
अरू सबै ठिक छ काका। अलि अब कामसाममा ठिक ठिकै भइरहेछ, प्याक प्याक भइरहेछ, जस चलिरहेछ।
ए ल ल बाबु। अनि बाबुको इक्जाम कस्तो भयो?
ठिकै भयो अङ्कल, खासै त्यस्तो नराम्रो नि भएन, त्यस्तो राम्रो नि भएन।
ए ल ल बाबु, अब भइहाल्छ नि। अनि सुन न बाबु,
हजुर काका।
अनि अब छोराले नि मलाई बाहिरबाट पैसा पठाएन, अब घरको ढल्सन नि फुट्या छ, बत्तीको पैसा नि बुझाउनु पर्ने, यसो कोठा भाडा अलिअलि दिँदा हुन्थ्यो बाबु।
हजुर हजुर, हुन त हुन्थ्यो काका, अब फेरि मेरो काम गर्ने ठाउँबाट नि मलाई पैसा आइरहेको छैन काका। यसो गरौँ न काका, बरु म तपाईँलाई 15 दिनपछि चाहिँ पैसा दिँदा हुँदैन?
हुन्छ नि बाबु, त्योभन्दा अलि सकेसम्म चाँडै गर्न पाए हुन्थ्यो बाबु।
हुन्छ नि काका, म सकेसम्म अलिकति छिटो नै गर्ने कोसिस गर्छु नि।
ल ल बाबु, अब म नि माथि पानी भरिराखेको थियो, भर्यो होला, हेर्न जान्छु म।
ए हुन्छ, हस् काका, हुन्छ।
The next day.
अनि भोलि हामी कहाँ जाने त घुम्नलाई?
फेरि नै घुम्न जाने यार?
अँ जाने त हो नि, किन उयो रचना जाने होइन?
जाने हो नि, 12 सकिहाल्यो, अब रमाइलो गर्ने हो, घुम्ने हो होइन र?
अँ जाम हुन्छ, किन
जाम न त जाम।
कहाँ अब सधैँ घुमेर हुन्छ त यार, अब त जबहरू खोजेर गर्नु थाल्नु पऱ्यो नि।
अँ उसले भने नि सही हो, जब गर्नुपर्छ हामीले।
कहाँ जब गर्छ अहिले, भर्खर त 12 को एक्जाम सके, अब त घुम्ने हो, रमाइलो गर्ने हो नि।
अँ त्यही भने कहाँ अहिले जब गर्ने, अब त चिल हान्न पर्छ नि।
अँ त्यही भने मलाई अरू कुरो थाहा छैन, भोलि चाहिँ भेट्नुपर्छ जसरी भयो नि।
ल ल म भोलि सबैलाई कल गर्छु, सबैजना आउने त्यहाँनिर।
Day 4.
होइन के हो, जतिखेर पनि मोबाइलमा चलाएर बसिरहेको छ भयो। घरमा यसो हेर्नु पर्दैन तँलाई? घरको कन्डिसन कस्तो छ तँलाई थाहा छैन? घरमा हेर्नु पर्दैन तैँले?
हेरिरहेको छु त मैले।
के हेरिरहेको छस्? मोबाइल हेरिरहेको छस्?
तपाईँले मैले मोबाइल चलाएर मात्रै देख्नुहुन्छ क्या, अघि भएर भाँडा माझेर आएँ मैले।
भाँडा मात्रै माझेर हुन्छ तैँले? घरको खर्चको लागि काम पनि गर्नु पर्यो नि।
मैले चाहिँ कहाँबाट खोज्ने हो भने काम?
मसँग हिँड भनिरहेको छ त काम गर्नलाई, त खालि मोबाइल चलाएर अनि घुमेर मात्र हुन्छ त?
खोइ त मेरो साथीहरूको आमा बुवाले केही पनि भन्दैन त।
ए तँहरूसँग तुलना गर्छस्? ल भयो भयो, त जा आमासँग बस्छ।
भयो, मलाई पनि बस्नु छैन यहाँ, तपाईँसँग बस्यो भने तपाईँलाई रिस उठेर होला होइन?
ओइ ओइ के भयो तँलाई?
केही नि भएको छैन।
भन्न भन् के भयो? के गर्लफ्रेन्ड धोका दियो तँलाई? ओइ भन्न।
ए नकरा न, आफ्नो बाटो सुरु सुरु जा त।
यसरी सोच्दा के भयो तँलाई? भन्न, म तेरो साथी होइन। भन्न के भयो?
हल्का दाइसँग ल्याङ ल्याङ भयो कि।
किन दाइसँग यस्तै झगडा गरेर आएको त?
तँलाई किन चाहियो?
होइन, अनि यसै झगडा गर्नु त भएन नि त दाइसँग, होइन र?
तैँले मलाई धेरै किच नगर है, बरु जा आफ्नो बाटो सुरु सुरु।
अनि किन हाइपर भएर त्यसै भन्, के भयो फर्स्टदेखि?
अघि दाइले घुमेर आउँदाखेरि कति घुमिरह त भनेर कराउनु भयो क्या दाइले, अनि त्यही भएर म घर छोडेर हिँड्थेँ।
अनि यसै घर छोड्नु त भएन नि।
तपाईँ मलाई धेरै किच नगरे, बरु जा आफ्नो बाटो सुरु सुरु।
हेर मैले तँलाई सम्झाउने कुरा सम्झाइसकेँ, त बुझ्ने भइसकेँ, हेर सबै कुरा सम्झाइरहनु पर्दैन, तर जेसुकै गर।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people.
के हो त्यो बाबु?
के होइन अङ्कल,
अनि किन टोला त?
यसो काम पाइन्छ कि भनेर आएको अङ्कल।
काम त छैन बाबु, तैपनि यसो आउन त भित्र कुरा गरौँ।
नमस्ते अङ्कल।
ए नमस्ते बाबु, आउनु भित्रै बस। हेर बाबु, हेल्पर त चाहिएको थियो, अब काम सिकेर चाहिँ गर्छौ भने अलिअलि खर्च चाहिँ दिन सक्छु है।
हुन्छ, कहिलेबाट आउनु त अङ्कल?
सक्छौ भने आजैबाट गर, हुन्छ?
अँ हुन्छ अङ्कल। अनि बस्ने चाहिँ?
ए बस्ने व्यवस्था त छ बाबु, कामको लागि चाहिँ। ए बाबु ल एकचोटि आउँदै यहाँ, एकचोटि आउँदै एकचोटि।
हजुर दाइ भन्नुहोस्।
ल बाबु, उहीँ हो मिस्त्री, अब उहीँसँग काम सिक्ने, उहीँसँग बस्ने है बाबु। आजदेखि सुरु गरे हुन्छ। ल
ल बाबु।
के छ भाइ त दाइ?
छैन नि, आएको छैन नि। तिमीले देखेको थियौ होला केशवलाई?
अस्ति एक दिन चाहिँ भेटेको थियौँ हामीले, त्यतिखेर चाहिँ ऊ अलिक रिसाएको टाइपमा बसिरहेको थियो कि के भएको थियो र?
ए हो र, हुन त खासै त्यस्तो के भएको थिएन, हामी बिचमा अलिकति झगडा परेको थियो। ऊ खालि घुम्न मात्र जानु खोजिरहेछ, काम गर मलाई सहयोग गर भनेको रिसाएर फन्केर गयो। केशव बाबु यहीँ चाहिँ त्यत्रो दिन त कहाँ हराएको? तँलाई मैले कहाँ कहाँ खोजिनँ, तँलाई थाहा छ? तँलाई घर छोडी जानुपर्छ। अझ बोल्दैन त।
मलाई माफ गरिदिनु दाइ, मलाई थाहा हो तपाईँले कति दुःख गर्नुभएको रहेछ भनेर।
ल के भयो तँलाई फेरि? ल किन रोइरहेको? भयो त अब, केटा मान्छे भएर रुन्छ, लाजै मर्दो। ल भइहाल्यो नि त अब, तेरो बेलामा बुद्धि पलाएछ, राम्रो भयो, खुसी छु म आज। अब हामी दाजुभाइ मिलेर राम्रो गर्नुपर्छ।